दर्शक महानुभावहरू, तपाईहरुसँग काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाह हुनुहुन्छ र अहिले यहाँनिर महानगरपालिकाले गर्न लागेको विषयमा उहाँले केही कुराहरू भन्नुहुन्छ। भूपदेवजी, तपाईँलाई कान्तिपुर लाइभमा स्वागत छ।
ए हस्, धन्यवाद।
यो अहिले महानगरपालिकाले जुन तरिकाले गरिरहेको छ, यसलाई तपाईँहरूले
हजुर,
यस विषयमा बताइदिनु। अहिले महानगरपालिकाले मेयर शाहले आज जुन तरिका अहिले मेयरको नगरपालिकाको कर्मचारीसहित महानगरको एउटा टोली आएर अहिले यो अवैधानिक संरचना भत्काउन लागेको छ र यसबारेको चाहिँ बारेमा बताइदिनुहोस् न, अहिले महानगरपालिकाले गरिरहेको विषयमा।
यो आज खासमा भएको चाहिँ बिहान चाहिँ अनुगमनमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सबै अधिकृत रूपमा जे जे नक्सामा छ जसरी चाहिँ यो गर्छु भन्नुभएको थियो, जे जसरी पास भएको छ ठिक छ, हामीले कुनै पनि अवैधानिक काम गर्नुभएको थिएन भन्नुभएको थियो। अनि त्यो चाहिँ तपाईँको चाहिँ अब उहाँहरूले जुन बेहोरा देखाउनु भयो त्यो पनि एकदमै अशोभनीय थियो, उहाँहरूले राम्रोसँग पनि जानकारी गराउन सक्नुहुन्थ्यो। अनि नक्सा माग गर्दाखेरि चाहिँ नक्सा त अब घरको नक्सा त घरमा हुनु पऱ्यो नि त, महानगरसम्म त यत्रो 2.5 लाख 3 लाख नक्सा हुन्छ, त्यो बोकेर हिँड्ने कुरो भएन।
हो।
अनि गएर चाहिँ नक्सा चेक गर्दाखेरि ओरिजिनल नक्सा मगाउँदाखेरि चाहिँ उहाँहरूले भनेको कुरा गलत रहेछ। अनि त्यो भइसकेपछि चाहिँ अब यो एक्सन चाहिँ अहिले लिइएको हो।
अहिले यो एक्सन लिएको र यो एक्सन अब कति दिनसम्म रहन्छ र निरन्तरता हुन्छ? जस्तै एक खालको के आइरहेको छ भने महानगरपालिका।